जीवनमा असफलता भनेको अन्त्य होइन, त्यो त नयाँ सुरुवातको ढोका हो। आध्यात्मिक दृष्टिले हेर्दा असफलता हाम्रो आत्माको शिक्षक हो। जब हामी असफल हुन्छौँ, त्यो हामीलाई दुई कुरा सिकाउँछ। पहिलो, हामीले अझ राम्रो बाटो रोज्नुपर्छ। दोस्रो, हाम्रो भित्र अझ धैर्य, विश्वास र साहस जगाउँछ। संसारका सबै महान मानिसहरू, बुद्ध, महावीर, स्वामी विवेकानन्द, अरू वैज्ञानिकहरू पनि, तिनीहरू सबै कुनै न कुनै समयमा असफल भएकै थिए। तर उनीहरूले असफलतालाई बाधाको रूपमा होइन, पाठको रूपमा लिए। आध्यात्मिक रूपमा हेर्दाखेरि असफलता आत्मज्ञानको बाटो हो। असफलता अहङ्कारलाई तोड्छ, धैर्यलाई बढाउँछ। असफलता बाहिरी सफलताभन्दा ठुलो आत्मिक सफलताको तयारी हो। सफल बन्नको लागि तीन कुरा मनमा राख्नुपर्छ। एकमा धैर्य, पेसेन्ट। असफल भएपछि भाग्नु होइन, स्थिर भएर अघि बढ्नुपर्छ। दोस्रो, विश्वास, फेथ। विश्वास गर्नुहोस् कि जीवनमा जे हुन्छ त्यो तपाईँलाई अझ महान बनाउनुको लागि हुन्छ। तिनमा समर्पण, सरेन्डर हुनुहोस्। आफ्नो कर्म गर्नुहोस्, तर फललाई ब्रह्माण्ड वा परमात्मालाई सुम्पिनुहोस्। याद राख्नु, जीवनमा असफलता अन्त्य होइन, नयाँ सुरुवात हो। असफलता कमजोरी होइन, आत्मशक्ति बढाउने साधन हो। असफलता नै सफलता पुग्ने पहिलो सिँढी हो। आजदेखि असफलतालाई डर मान्ने होइन, आफ्नो गुरु मान्नु। आध्यात्मिक दृष्टिले हेर्दा प्रत्येक असफलता तपाईँलाई सफलता, वास्तविक शक्ति र उद्देश्य नजिक पुर्याउने माध्यम हो। सधैँ सम्झिनुहोस् कि असफलता बिना सफलता अपूर्ण हुन्छ। असफलता डर होइन, आध्यात्मिक जागरणको सङ्केत हो। यसैले सधैँ शान्त रहनुहोस्, धैर्यवान रहनुहोस् र जीवनलाई उज्यालो बाटोतर्फ डोर्याउनुहोस्। धन्यवाद।